माक्र्सवाद माक्र्सवाद भनेर हिँड्छ। माक्र्सवाद भनेको के हो भन्ने कुरा समाजमा बतायो? बतायो? तपाईहरुले भन्यो कुनै दिन? भन्यो? लेनिनवाद भन्छ, लेनिनवाद भनेको के हो भन्ने भन्यो तपाईहरुलाई कुनै दिन? भनेन। खोइ त त्यो त भन्यो नि त उनीहरूले। किन भनेन भन्दा उनीहरूलाई नै थाहा छैन माक्र्सवाद भनेको क्या हो क्या। अलि हाँस्नु न यहाँनिर, हाँस्नुपर्छ क्या है। लेनिनवाद भनेको के हो थाहा छैन गाँठे। माओवाद भनिन्छ, माओवाद भनेको पनि थाहा छैन फेरि। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि सिद्धान्तको बारेमा थाहा नभएर नबनेको पनि हो एउटा कुरा। अर्को कुरा थाहा भए पनि त्यो सिद्धान्त अनुसार त बाँच्नु पर्यो नि फेरि, होइन? ल यस्तो काम गर्नु म भन्छु अरे, ल श्रम गर्ने, हाम्रो सिद्धान्त ल श्रम गर्ने, एकछिनको लागि श्रम गर्ने भन्छ अरे, म चाहिँ कहिले पनि श्रमदानमा जाँदिनँ अरे। कति हाँस होइन? भनेपछि त्यो सिद्धान्त अनुसार म बाँचेको भए त हाम्रो सिद्धान्तले ढुङ्गा बोक्नुपर्छ है भन्छ अरे, एकछिनको लागि त्यो बुझ्नु। अनि म आफै चाहिँ कहिले पनि ढुङ्गा बोक्दिनँ अरे क्या, जाऊ आएर बोकिदियो, यस्तो गर उस्तो गर भन्छ अरे, यत्रो पेट फुलाएर गएर डुलिन्छ अरे, है? हुन्छ त्यो? हुन्छ हो। त्यसले गर्दाखेरि एक दुई सय तीनवटा पार्टी आफ्नो सिद्धान्तमा छैन। समाजवाद समाजवाद भनिन्छ, के हो समाजवाद? समाजवाद त धेरै लामो जान्छ अर्थ परिभाषा त, होइन? समाज चाहिँ बाल मतलब गर्ने, आफ्नो घर मात्रै 10 तले 15 तले बनाउने, त्यो हो समाजवाद? त्यो त होइन। समाजवाद भन्ने उद्योग जति सबै बेची पठाउने, एउटै नखोल्ने, त्यो हो समाजवाद होइन। त्यसले गर्दाखेरि सबै कुराहरू जति पनि पार्टीहरू छन् यिनीहरू सिद्धान्त अनुसार चलेको हुँदैन, छैन।
सृष्टि होइन बाटो लागेको यहाँबाट चारजना।
तर हाम्रो श्रम संस्कृति चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि श्रम संस्कृतिले चाहिँ श्रम गर्नुपर्छ, श्रमलाई पूजाको रूपमा, सम्मानको रूपमा, बाँच्ने आधारको रूपमा हामीले लिनुपर्छ भनेर त्यो खालको विचारबाट म धेरै लामो भन्दिनँ।
5-6 बजेपछि के अरे 10-12 बजिसक्यो सृष्टि हिँडेको यहाँबाट।